धेरै पेसेन्टहरूले सोध्ने क्वेसन चाहिँ स्कारको लागि चाहिँ के गर्न सकिन्छ भनेर सोध्नुहुन्छ है। यसको लागि चाहिँ अब बेसिकली अब स्कारहरू एकदमै सानो छ, धेरै मोटो छैन, अलिकति फाइन लाइन छ, गहिरो छैन भने चाहिँ त्यसको लागि चाहिँ हामीले नन इन्भेजिभ प्रोसिजरहरू जस्तै लेजरहरू अनि त्यसपछि माइक्रो निडलिङहरू होइन, एकदम मिनिमल इन्भेजिभ प्रोसिजरहरू अनि एमएनआरएफहरू गर्न सकिन्छ। अथवा कति केसमा अलिकति फ्रेस स्कार, धेरै पुरानो स्कार छैन भने त्यस्तो सिलिकन जेल सिटहरू अथवा स्कार क्रिमहरू पनि युज गर्न सकिन्छ होइन। तर कुनै स्कारहरू एकदमै गहिरो छ अनि त्यसपछि अलिकति ठुलो छ, त्यस्तो केसलाई चाहिँ अब यो नन इन्भेजिभ अथवा मिनिमल इन्भेजिभ प्रोसिजरहरूले खासै काम गर्दैन। त्यस्तो केसमा चाहिँ अब सर्जिकल स्कार रिभिजनै गर्नुपर्ने हुनसक्छ। त्यही भएर अब स्कारको ट्रिटमेन्ट चाहिँ स्ट्रेट फरवर्ड भन्ने हुँदैन, एउटै ट्रिटमेन्टले सबैलाई काम गर्छ भन्ने पनि हुँदैन। कतिमा चाहिँ अब डिफ्रेन्ट कम्बिनेसन अफ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ, मिसाएर गर्नुपर्ने हुन्छ अथवा कतिलाई चाहिँ धेरै सेसन गर्नुपर्ने हुन्छ। त्यही भएर स्कारको ट्रिटमेन्ट भनेको अब स्कारै नहुने हुँदैन। स्कारको ट्रिटमेन्ट भनेको स्कारलाई कसरी बेटर बनाउने भन्ने मात्रै ट्रिटमेन्ट हो। अनि यो पनि अलिकति कति केसमा चाहिँ अब अलिकति मल्टिपल टाइम्स गर्नुपर्ने हुनसक्छ अथवा रिपिटेडली गरेर दुईवटा तिनवटा ट्रिटमेन्टहरू मिसाउनु पर्ने पनि हुनसक्छ है। त्यही भएर स्कार ट्रिटमेन्ट गर्नलाई अलिकति पेसेन्स चाहिँ चाहिन्छ पेसेन्टलाई।